प्रस्तुत छ कार्तिक महिनाको 4 गते बिहिबारको दैनिक राशिफल। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम सद्गुरवे नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। प्रस्तुति कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। यदि च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 4 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2021 अक्टोबर महिनाको 21 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि बेलुका 9 बजेसम्म रहनेछ। त्यसपछि द्वितीय तिथि लाग्नेछ। नक्षत्र अश्विनी बेलुका 4 बजेर 21 मिनटसम्म रहनेछ। त्यसपछि भरणी लाग्नेछ। विष्कुम्भादि योगमा वज्र योग बेलुका 10 बजेर 2 मिनटसम्म रहनेछ। त्यसपछि सिद्ध लाग्नेछ। आनन्दादि योगमा मानस योग करण बालव बिहान 8 बजेर 17 मिनटसम्म रहनेछ। त्यसपछि तैतिल लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6 बजेर 8 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 27 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसुल दक्षिण दिशा, कालराहु दक्षिण दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्व र उत्तरको दिशा रहेको छ। यो दिशातिरको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपडर छ, जुनसुकै दिशाको यात्रामा निस्काउनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्न सक्नुहुनेछ। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1 बजेर 13 मिनटदेखि 2 बजेर 37 मिनटसम्म रहनेछ। यमगण्डकाल बिहान 6 बजेर 8 मिनटदेखि 7 बजेर 33 मिनटसम्म रहनेछ। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10 बजेर 23 मिनटदेखि 11 बजेर 48 मिनटसम्म रहनेछ। लाभ समय पूर्वाह्न 11 बजेर 49 मिनटदेखि दिउँसो 1 बजेर 13 मिनटसम्म रहनेछ। शुभ समय बेलुका 4 बजेर 2 मिनटदेखि 5 बजेर 27 मिनटसम्म रहनेछ। अमृत समय बेलुका 5 बजेर 28 मिनटदेखि 7 बजेर 2 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरण र अन्तिम चरणमा चर समय बेलुका 7 बजेर 3 मिनटदेखि 8 बजेर 37 मिनटसम्म रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको मेष राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। प्रस्तुति कस्तो लागिरहेको छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आउनु सब लागौँ आजको राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह राशि परिवर्तन गर्दै आइपुगेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। हिम्मतले काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। सानो प्रयासले पनि ठूला ठूला फाइदाहरू तपाईले आज बटुल्न सक्नुहुनेछ। दीर्घकालीनसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न पनि सकिनेछ। उपलब्धिले थप उत्साह उमङ्ग जाग्नेछ भने भोलिको भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। तार्किक क्षमताले गर्दा लाभ र सँगसँगै मान सम्मान समेत मिल्ने खाले दिन रहेको छ। विगतको सफलताले थप काम गर्ने हौसला समेत बटुलिनेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह जान्छ, धेरै व्यक्तिको साथ समर्थन पाइन्छ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिन्छ। ठूला व्यक्तिहरू, अग्रज व्यक्तिहरूले तपाईलाई साथ सपोर्ट दिनेछन् र सहकार्यमा अगाडि बन्न सकिने खाले आजको दिन बन्नेछ। आत्मबल आत्मविश्वास बन्नेछ। लामो समयदेखि रोकिरहेका तपाईँका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत सुधार आउनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। आज तपाईँको आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन पनि सक्नुहुनेछ। र प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पनि तपाईँले पहल गर्दाखेरिमा सरल तवरले पूर्ण गर्न सकिने, काम बनाएर अगाडि बढ्न सकिने सङ्केत आजको दिनमा देखिएको छ। त्यसकारणले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने, कुनै पनि नयाँ तपाईँलाई मौका मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा सफल बन्नेछन्। लामो समयदेखि बुझ्न नसकेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। कोसिस गर्नुहोला, अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रमा विशेष उन्नतिदायक समय रहेको छ र प्रतिभाका काम कार्य क्रियाकलापहरूमा भाग लिनुभयो भने त्यसमा समेत सफलताको योग आज देखिएको छ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ र यो अवस्थाद्वारा हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने सुल्झनेछ र आजबाट सम्बन्ध एकदमै झन् निकट बन्ने अवस्था पनि देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार हुनेछ, स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग देखिन्छ। नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने अवस्था आजको दिनमा देखिएको छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू आजको दिन तपाईको लागि थोरै कमजोर रहन सक्दछ। अलिकति सावधान रहेर आफ्ना गतिविधिहरू काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। हचुवाको भरमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्छ कि भन्ने अवस्था देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह लिएर मात्र आफ्ना गतिविधिहरू काम कार्यहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। आर्थिक सङ्कटको आज निवारण गर्नुपर्ने अवस्था पनि रहनेछ। त्यस्तै गरी तपाईँले आज अनुशासनलाई अथवा तपाईँले जुन आचरणलाई अवलम्बन गर्न नसक्दाखेरिमा केही हेपाहा प्रवृत्ति पनि तपाईँप्रति रहन सक्दछ, त्यसतर्फ समेत अलिकति ध्यान दिनुहोला। प्रतिस्पर्धी र शत्रु पक्षहरू अलि सक्रिय रहनेछन्, त्यसैले आँटे ताकेका काम कार्यहरूमा तपाईँले गोपनीयता कायम राख्न आवश्यक देखिन्छ। छरछिमेकमा देखिएका असमझदारिताहरू केही बन्नेछन्, त्यसकारणले आफू लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयास गर्न पनि आवश्यक देखिन्छ। तपाईँले आँटे ताकेका नयाँ काम कार्यहरू सम्पन्न हुन आज अलि गाह्रो पर्नेछ। धेरै पटक दोहोऱ्याएर तेह्र्याएर अनि मात्र काम कार्यहरू बन्ने अवस्था आज देखिन्छ। त्यसकारणले सकेसम्म टाढाको यात्रा, नवीन सम्झौता अनि नवीन क्षेत्रको प्रवेश यो कुराहरू नगर्नुहोला। आज तपाईँले पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई पूर्व तयारी गर्नुहोस्, पूर्व अवलोकन गर्नुहोस् र ती काम कार्यहरूमा निरन्तरता दिनुहोस्। त्यसमा भने विशेष सफलता मिल्नेछ र समस्याहरूलाई टुङ्गो लगाएर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ सम्झौताहरू गर्दाखेरिमा भने त्यसबाट पछिसम्म घाटा बेहोर्नु पर्ने अथवा विवादित बन्नुपर्ने जस्ता कुराहरू देखिएको छ। अनावश्यक खर्चभार तपाईँको हुने सम्भावना देखिन्छ। फुर्मासे बानीलाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा अलिकति कमजोर रहन सक्दछन्। थोरै अल्छीपना हाबी हुन सक्दछ। जागरुक बन्नुहोला, पूर्व तयारीका साथ अगाडि बढ्नुहोला, नबुझेका कुराहरूलाई दोहोऱ्याएर तेह्राएर सिक्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्नेछ। नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले नयाँ जिम्मेवारी भन्दा पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ, तर नवीन लगानी गर्दाखेरिमा भने हचुवाको भरमा लगानी गर्दाखेरिमा भने पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही मनमुटाव भए तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै सतर्क रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन थोरै कमजोर छ। आहार विहारमा ध्यान दिनुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम सकेसम्म नचाल्नु नै उपयुक्त हुन्छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईलाई आर्थिक पक्षमा आकस्मिक धनलाभको योग बनेको छ। गरेका सम्झौताहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आयमूलक कार्यमा ध्यान जानेछ। नयाँ नयाँ तपाईलाई प्रस्तावहरू पनि आउनेछ। नयाँ नयाँ सम्झौता गरेर अगाडि बढ्ने अवसर समेत तपाईलाई आज जुट्नेछ। लगनशील बन्दा पछि फाइदा हुने खाले काम कार्यको आरम्भ पनि गर्न सकिनेछ। व्यावसायिक कामको सिलसिलामा थोरै तपाईलाई यात्राको सम्भावना र रमाइलो मनोरञ्जनपूर्ण समय व्यतीत गर्न पाउने अवस्था समेत आज देखिएको छ। साझेदारी र सट्टापट्टामा विशेष लाभकारी समय रहेको छ। नयाँ जिम्मेवारीहरू बढ्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि हौसला मिल्नेछ। तपाईलाई जोस जागर बन्नेछ र आज श्रमको उचित रूपमा मूल्याङ्कन पाइने, पैतृक धनको उपयोगबाट विशेष फाइदा हुने, विभिन्न भौतिक साधनहरू जुट्ने र प्रसन्नता प्राप्ति पनि देखिन्छ। त्यस कारणले पनि पूर्व तयारी, आफू त्यही अनुरूपको तयारी भएर अगाडि बढ्नुहोला। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। व्यावसायिक व्यक्ति, त्यस्तै औद्योगिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि समेत आकस्मिक धनलाभ, आकस्मिक उन्नति, आकस्मिक नयाँ अवसर प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै व्यक्तिहरूको आज साथ समर्थन मिल्ने अवस्था देखिन्छ। भोलिकै भरमा काम कार्यहरू बढ्नेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिन थोरै कमजोर छ। अरू बाहिरी आर्थिक लाभलाई हेर्दा अथवा अरू बाहिरी कुराहरूमा भुल्दाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने अवस्था देखियो। त्यसकारणले विद्यार्थी वर्ग अध्ययनलाई पनि समय छुट्याउनु होला। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। तपाईँ अग्रज व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ र नयाँ काम कार्यहरूलाई अगाडि बढाउने पनि समय रहेको छ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध सामान्य उतार चढाव रहे तापनि र तपाईले समय दिन नसक्दाखेरिमा परिवारजनहरू केही रुष्ट रहे तापनि साथ समर्थन त पाउनुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। त्यस्तै स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमिक सुधार हुनेछ भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई तपाई कर्कट राशि हुनेजनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईलाई प्रतिष्ठा कमाउने, नाम कमाउने, धेरै व्यक्तिको जिम्मेवारी प्राप्त हुने खाले आजको दिन रहेको छ। तपाईले गरेका क्रियाकलापहरूमा धेरै व्यक्तिहरू सुख सन्तोष जनाउनेछन्। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने खाले समय पनि रहेको छ। आम्दानी बढ्नेछ। दिगो फाइदाका लागि गरेको लगानी तपाईको सार्थक पनि रहन सक्दछ। गरिएका धेरै काम कार्यहरू सकारात्मक रहनेछन्। लगनशीलताले प्रसिद्धि दिलाउन समय रहेको छ। कीर्तिमानी काम कार्यहरू गरिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने विशिष्ट व्यक्तिसँग सहकार्य गरेर पनि आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट र आफूभन्दा अग्रज व्यक्तिहरूको सहयोगबाट आज तपाईले कुनै पनि खाले काम कार्यहरूको आरम्भ गर्नुभयो भने, अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कुनै पनि काम कार्यहरू रोकिएका थिए अनि तपाईका काम कार्यहरू पुरा भएका थिएनन् भने आज पहल गर्नुहोस्, सरल तवरले बन्ने सम्भावना पनि देखिन्छ। राज्यका तर्फबाट तपाईलाई लाभदायक समय रहेको छ। धेरै व्यक्तिको नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। सामाजिक काम कार्यबाट नाम, इज्जत, पद प्रतिष्ठा बटुलिनेछ भने नवीन जिम्मेवारी समेत आज बन्ने खाले समय रहेको छ। धार्मिक गतिविधिमा समेत संलग्नता जनाउन सक्नुहुनेछ। धेरै व्यक्ति तपाईको अनुसरणमा जुट्नेछन्, त्यसकारणले तपाई त्यही अनुरूपको तयारी, त्यही अनुरूपको तपाई आफूमा दक्षता बढाएर अगाडि आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोस्, अल्छी नगर्नुहोस्। नयाँ योजनाका साथ अगाडि बढ्ने खाले आजको दिन रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, जसका कारणले गर्नाले पछिसम्म त्यो अध्ययनमा सिकेका तपाईँका टेक्निकहरूलाई प्रयोग गरेर आय दर समेत बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष काम कार्यको नेतृत्व गर्न पाइने, विशेष काम कार्यको अभिभावक मिल्ने समय रहेको छ। त्यसकारणले पनि तपाईँका लागि आजको दिन विचार गर्दा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, तत्कालै त्यो सामञ्जस्यता बन्नेछ। त्यस कारणले पनि आत्तिहाल्नुपर्ने अवस्था, डराइहाल्नुपर्ने अवस्था छैन। स्वास्थ्य अवस्थामा देखिएका गडबडीहरू क्रमशः सुधारोन्मुख रहने अवस्था आजको दिनमा देखिएको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप, क्षमता, कला प्रदर्शन गर्ने खाले आजको दिन रहेको छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनमा धार्मिक गतिविधिमा संलग्न हुने खाले समय रहेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ अनि परोपकारी काम कार्यमा संलग्न हुन पाउँदा मन आनन्दित पनि रहनेछ। काम गर्दा तपाईले छोटो समयमा उपलब्धि हासिल गर्न सकिने भएको हुनाले अगाडि बढ्नु उपयुक्त हुन्छ। भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले भाग्योदयको सम्भावना पनि आज खुलेको छ। दीर्घकालीन लाभ हुने खाले विशेष योजनाहरूलाई अगाडि बढाउन पनि सकिनेछ। सामाजिक र परोपकारी काम कार्यबाट धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। धार्मिक सामाजिक काम कार्यमा सहभागी भइनेछ वा मद्दत लिन चाहने व्यक्तिहरूका लागि सेवा दिन सक्नुहुनेछ। आज तपाईले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदाखेरिमा गुरुजनको सरसल्लाह लिनुहोस्, परामर्श लिनुहोस् र अगाडि बढ्नुहोस्, त्यो दीर्घकालीन रूपमा फाइदामूलक रहन सक्दछ। त्यस्तै गरी आज यो भाग्यस्थानमा रहेको ग्रहका प्रभावले गर्नाले आज जुन योजनालाई अगाडि बढाउनुहुन्छ, जुन काम कार्यलाई आरम्भ गर्नुहुन्छ, त्यो निरन्तर रूपमा फाइदा हुने भएको हुनाले अल्छी नगर्नुहोस्। सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। आफ्ना अपुरा काम कार्यहरू के छन् तिनलाई पहल गर्नुहोस्। अनि त्यसपछि तपाईँका कुन कुन योजनाहरूलाई अगाडि बढाउनु पर्नेछ, कार्यान्वयन गर्नुपर्नेछ, ती कुराहरूलाई आज अगाडि बढाउँदाखेरिमा लाभदायक समय बन्नेछ। अल्छी नगरिकन जागरुकताका साथ काम कार्यलाई अगाडि बढाउनुहोस् र आज व्यक्तिगत सँगसँगै सामूहिक गतिविधिलाई पनि अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइने सम्भावना आज ज्यादा देखिएको छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। सद्विचारको उदय हुने खाले आजको दिन रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ र नवीन व्यक्तिसँग मित्रताको बन्धन समेत गाँसिने अवस्था देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण क्षेत्रमा आफ्नो पहुँच स्थापित गर्न सकिनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा एकदमै निकटता देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने सम्भावना देखियो। तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम प्रद छ, तर गरेको लगानीबाट, गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष रहनेछ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या थोरै कमजोर रहन सक्दछ। एकदमै सतर्कताका साथ आफ्ना गतिविधिहरू, काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। आजबाट अष्टम भावमा चन्द्रमा ग्रहले ग्रह प्रवेश गरेको छ, जसको प्रभावले गर्नाले कमजोरी बढ्नेछ अनि चिन्तापिर बढ्नेछ। आफैभित्र डर त्रासको वातावरण सिर्जना हुन सक्दछ। स्वास्थ्यमा पनि तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ। आहार विहारमा हेलचक्र्याइँ गर्दाखेरिमा स्वास्थ्य कमजोर बन्ने अवस्था पनि आज देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्दाखेरिमा त्यसको विपरीत अर्थ लगाउनेछन् व्यक्तिहरूले। तपाईले जुन काम कार्य गर्नुहुन्छ त्यसबाट तपाईलाई जस मिल्ने खाले अवस्था आज देखिँदैन। नयाँ काम कार्यहरूमा हात हाल्नु आज हानिकारक हुनेछ। तपाईले आज पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई सिलसिलेवार रूपमा तयारी गर्नुहोला, अवलोकन गर्नुहोला र तिनमा निरन्तरता दिनुहोला, त्यसमा भने सफलता मिल्छ। तर आज नयाँ सम्झौता गर्छु भनेर अगाडि बढ्नुभयो भने त्यो भने असफल रहन सक्दछ। पछिसम्म त्यसबाट तपाईलाई घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। हतारमा गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्नेछ। मनमा निराशा र वैराग्यता भावना आज मडारिने सम्भावना पनि देखिएको छ। गोपनीयतामा ध्यान नदिँदाखेरिमा विपक्षीहरूले स्थान पाउनेछन्। आफू कमजोर बन्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले गोपनीयतामा समेत आज ध्यान दिन जरुरत देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् र क्षणिक फाइदालाई हेर्दाखेरिमा दीर्घकालीन रूपमा घाटा बेहोर्नु पर्ने भएको हुनाले नयाँ लगानी नगर्नुहोस्। अनि आफन्तजनसँग तपाईँले कठोर व्यवहार गर्दाखेरिमा कठोर बोली व्यवहारका कारणले गर्नाले आफन्तजनहरू पनि टाढिन्छन् कि भन्ने सम्भावना देखियो। त्यसकारणले कन्या राशि हुनेजनहरू शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती यी खाले कुराहरू पनि देखिएको छ। अलिकति जागरुक बन्नुहोस्। नयाँ योजनाहरू भन्दा पनि पहिला थालेका अपुरा रहेका आफ्ना दैनिक कृत्यहरूमा निरन्तरता दिनुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्, त्यो नै तपाईँको लागि उपलब्धिमूलक रहन सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर रहन सक्दछन्। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने सम्भावना देखिन्छ। त्यसकारणले पनि अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले आज नयाँ योजनाहरूलाई अगाडि नबढाउनु होला, नयाँ जिम्मेवारीहरू पनि नलिनु उपयुक्त हुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त मध्यम छ, तर नवीन लगानी गर्दाखेरिमा भने पछि गएर त्यसैबाट घाटा बेहोर्नुपर्ने, केही विवाद हुने अवस्था देखिन्छ। नयाँ लगानी नगर्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा केही असमझदारिता त हुन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला भने स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम आज नचाल्नु नै उपयुक्त हुन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिन हर्ष बढ्ने खाले समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण क्रियाकलाप काम कार्यलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई कन्भिन्स गरेर आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। जीवनशैलीमा परिवर्तन आउनेछ। प्रेम वा मित्रताको बन्धन झन कसिलो बन्नेछ। प्रियजनसँगको भेटले मन एकदमै प्रफुल्लित बन्नेछ भने रोमान्टिक मोड पनि बन्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। व्यवसायबाट तपाईलाई एकदमै राम्रो आज आय पनि रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ, जसका कारणले गर्नाले नवीन लगानीको अवसर समेत तपाईलाई जुट्नेछ। विभिन्न भौतिक साधनहरू पनि जुट्नेछन्। मिहिनेत र परिश्रमको बलले धेरैको मन लोभ्याउने र उपलब्धि आर्जन हुने खाले पनि आजको दिन रहेको छ। अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कार्य देखेर साथ समर्थन दिन आउन बाध्य हुनेछन्। विपक्षीहरू कमजोर रहनेछन्। त्यस्तै गरी यो सप्तम भावमा जब चन्द्रमा ग्रह रहन्छ, आकर्षण शक्ति बढ्छ। सहजै अरू व्यक्तिहरूलाई तपाईले आफ्ना कुराहरू बुझाउन सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्दछ भने नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पनि पाउनुहुनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नवीन टेक्निक सिक्ने खाले आजको समय रहेको छ। मनोरञ्जनपूर्ण तपाईँको आजको अध्ययन रहनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ र तपाईँले आँटे ताकेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन पनि मिल्ने भएको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ लगानीका अवसरहरू जुट्नेछन् भने आयदर समेत वात्तै बन्नेछ। कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि प्रियजनको अर्थात् प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने एकदमै निकटता रहनेछ। स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही गडबडी थियो, कमजोरी पक्ष थियो भने पनि क्रमशः सुधार भएर जानेछ र स्वास्थ्य सामान्य बन्दै जानेछ। त्यस्तै आजको दिनमा तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन सम्भावना बोकेर आएको समय रहेको छ। नवीन कदमहरू चाल्दाखेरिमा तपाईँ सफल बन्न सक्नुहुनेछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि छैटौं भाव अर्थात् तपाईको राशिदेखि छैटौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले सस्ते सम्पत्ति रुत्तमा भन्ने फल मिल्नेछ। दुःख कष्ट गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले आजको दिन रहेको छ। शत्रु पक्षमाथि तपाईले विजय हासिल गर्न सक्नुहुनेछ र विवादित कृत्यहरू थिए अघिल्ला दिनहरूमा भने त्यसबाट समेत छुटकारा पाइनेछ। तपाईको सामञ्जस्यता स्थापित हुनेछ। छरछिमेकमा पनि तपाईको कुनै पनि विवादित कृत्यहरू थिए भने आजबाट अन्त्य हुनेछ। रकम तथा भौतिक साधन जुट्ने खाले आजको दिन मान्न सकिन्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट तपाईलाई फुर्सद मिलेर छोटो छरितो यात्रामा समेत निस्कन सक्नुहुनेछ। विभिन्न सहयोग र उपहारहरू पनि आज प्राप्त हुनेछन् र आज तपाईलाई सोध्दै नसोचेका क्षेत्रबाट आर्थिक लाभ हुने र आश मारेर बसेका कामकारीहरूले पनि एकाएक रूपमा गति लिने हुँदाखेरिमा मन हर्षित रहनेछ, प्रफुल्लित रहनेछ र अझ अगाडि बढ्नको लागि हौसला जुट्नेछ। सामाजिक काम कार्यबाट तपाईलाई सफलता मिल्नेछ। सँगसँगै आज आर्थिक पक्षमा विशेष उन्नतिकारक समय देखियो। अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने आज पहल गर्दा उठ्ने सम्भावना देखिन्छ भने तपाईले अरू व्यक्तिबाट लिएका धन रकमलाई पनि चुक्ता गर्न सक्नुहुनेछ। र आज विशेषतः अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्ने खाले समय रहेको छ। यति कुरा हुँदाहुँदै पनि स्वास्थ्य अवस्थाको भने ख्याल गर्नुहोस्, स्वास्थ्य भने कमजोर रहने सम्भावना देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नयाँ टेक्निक सिक्ने खाले समय छ। केही सङ्घर्ष गरेर अगाडि बढ्ने समय रहेको छ। अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अलिकति केही तपाईलाई सङ्घर्ष गर्नु परे तापनि, उतार चढावहरू आए तापनि त्यसलाई तपाईले सुल्झाएर अनि अगाडि बढ्ने समय रहेको छ। र तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ लगानी गर्ने खाले समय रहेको छ भने पहिला गरेको लगानी, पहिला गरेको दुःख कष्टको पनि आर्जन लिन पाइनेछ। त्यसकारणले पनि कुनै पनि अवसर प्राप्त भयो भने सामान्य बुझेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव त हुन्छ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट आउन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुभयो भने यी खाले परिस्थितिहरूबाट जुधेर अगाडि बढ्न सकिनेछ, आत्तिहाल्नु पर्ने अवस्था भने छैन। त्यस्तै तपाईँको स्वास्थ्य अवस्थामा भने थोरै गडबडी रहन सक्दछ। कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारमा पनि ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू लडेर हक अधिकार प्राप्त गर्ने, स्थापित गर्ने खाले समय चाहिँ अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा अध्ययन अध्यापन क्षेत्रमा राम्रो नतिजा हासिल गर्ने खाले समय रहेको छ। बुद्धिको प्रयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै लाभ उठाउन सकिनेछ। आफ्नै क्षेत्रमा अधिकार जमाउन सकिनेछ। दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने आजको समय रहेको छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर समेत प्राप्त हुनेछ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गर्दाखेरिमा धेरै व्यक्तिहरूको साथ सपोर्ट तपाईले आज पाउनुहुनेछ। प्रसिद्धि कमाउने खाले समय रहेको छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। सहजै तपाईले आफन्तजन, इष्टमित्र, बन्धुबान्धवहरूलाई केही मनमुटाव थियो भने पनि आफ्नो परिस्थिति अनुसार आफूमा स्थापित गर्न सक्नुहुनेछ। त्यो असहज परिस्थितिबाट अगाडि बढ्न सक्नुहुनेछ। सम्बन्ध निकट बनाउन सक्नुहुनेछ। बोलीको प्रभाव रहनेछ। मुखमा सरस्वती बसेको समय रहेको छ। त्यसकारणले आज तपाईले जे बोल्नुहुन्छ त्यो पुर्याउन पनि सक्नुहुनेछ। त्यस्तै गरी आज तपाईले परिवारजनको सरसल्लाहमा कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने, नवीन सम्झौता गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ।
आफन्तजनसँग अथवा मिल्ने व्यक्तिसँग, मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ र विशेषतः विद्यार्थी वर्गका लागि आजको दिन अति उत्कृष्ट मान्न सकिन्छ। प्रतिभाका कामकारीहरूमा भाग लिँदाखेरिमा उच्च स्थान हासिल गर्न सकिनेछ। आज तपाईले स्याबासी कमाउने खाले समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब विद्यार्थी वर्गको मात्र कुरा गरौँ। विद्यार्थी वर्ग तपाईका लागि आजको दिन विशेष उत्कृष्ट छ। कुनै पनि नबुझेका कुराहरू छन् अथवा कुनै पनि नवीन गतिविधिलाई अगाडि बढाउनु पर्नेछ भने पछि नहट्नुहोस्। निरन्तर रूपमा अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिन्छ र विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाई धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। आज लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारणले अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम प्रद छ, तर गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ र तपाईका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव त हो र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, गहिरो रूपमा रहँदैन, आत्तिहाल्नु पर्ने अवस्था छैन। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार आउनेछ र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज चालेका कदमहरू निरन्तर रूपमा अगाडि बढ्नेछन्, सफलता हासिल गर्न सकिने खाले समय रहेको छ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अपाम पतये वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिन थोरै कमजोर छ, किनभने तपाईको राशिदेखि चतुर्थ भाव अर्थात् चौथो राशिमा चन्द्रमा ग्रह आजको दिनभरि नै रहन्छ, जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही विवाद पो बढ्छ कि भन्ने सम्भावना देखियो। तपाई आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, मिठास पनि ल्याउने प्रयत्न गर्न पनि आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूलाई तपाईँले मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि रुष्ट बन्छन् कि भन्ने सम्भावना देखियो। मान सम्मानमा कमी आउन नदिनुहोला। हतारमा तपाईँले निर्णय गर्यो, पछि गएर त्यसबाट पछुताउनु पर्ने, आफूलाई घाटा बिहोर्नु पर्ने अवस्था रहन सक्दछ। आज हतार नगर्नुहोला, धैर्यताका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँ घर परिवारबाट टाढा हुनुहुन्छ, पैतृक थलोबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि भने आजको दिन नवीन सम्भावना बोकेर आएको समय रहेको छ। नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। होइन भने तपाईँका लागि पारिवारिक समस्याको कुरा पनि आजको दिनमा देखिएको छ। स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान पुर्याउनु होला र नवीन योजनालाई अगाडि बढाउँदाखेरिमा, नवीन सम्झौता गरेर अगाडि बढ्दाखेरिमा, नवीन प्रस्तावलाई अगाडि बढाउँदाखेरिमा पनि असहज परिस्थिति आउन सक्दछ, केही विवाद बन्न सक्दछ। तपाईँले आज नवीन भन्दा पनि पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरूमा निरन्तरता दिनु उपयुक्त हुन्छ र जस्तो सुकै परिस्थितिबाट पनि अगाडि बढ्नको लागि तपाईँले आज मातृशक्तिको साथ सपोर्ट लिनुहोस्, आमालाई सम्झिनुहोस् अथवा आमाको सहयोग सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा पनि निरन्तर रूपमा लाभ उठाउन सक्नुहुन्छ, सफलता हासिल गर्न सक्नुहुन्छ। होइन भने आज दैनिक कृत्यमा व्यस्त रहनुहोस्। नयाँ योजना, टाढाको यात्रा यी खाले कुराहरूलाई भने आजको दिनमा रोक्नु नै उचित हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्ग। अध्ययन अध्यापन क्षेत्रमा अल्छीपना देखिएको छ, अलिकति जागरुक बनेर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झट आइलाग्न सक्दछ। नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। आज तपाईँले पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीका अवसरहरू त मिल्छन् र पनि त्यसमा हतार गर्दाखेरिमा आफूलाई घाटा बेहोर्नु पर्ने अथवा तपाईँको छुच्चोपनले गर्दाखेरिमा त्यो अवसर फुत्कने अवस्था रहन सक्दछ। आमालाई अथवा आफूभन्दा अग्रज व्यक्तिहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ र आय आर्जन आजको दिनमा मध्यम प्रद छ र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि मनमुटाव त हुन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने मनमुटाव बन्न सक्दछ। आफूले लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। क्षणिक फाइदालाई हेर्दा घाटा बिहोर्नु पर्ने अवस्था आउन सक्दछ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू आजको दिनभरि नै तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ र जसका प्रभावले गर्नाले तृतीय धनलाभश्च भन्ने फल मिल्नेछ। धन दौलत जोड्न सक्नुहुनेछ। आकस्मिक रूपमा धनलाभको योग आजको दिनमा बनेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। विगतको सफलताले थप काम गर्ने हौसला पनि बन्नेछ। अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाटको अवसर समेत आज जुट्नेछ। त्यस्तै गरी कुनै पनि कमी कमजोरी थियो तपाईमा भने त्यसलाई सुधारेर अनि नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। कामको सिलसिलामा छोटो रमाइलो यात्रा भ्रमणको योग पनि आजको दिनमा बनेको छ। मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ अनि भोज भतेरको निम्तो आउनेछ भने तपाईलाई आज अतिथिको सत्कार मिल्ने अवस्था पनि देखिएको छ। र यो तृतीय भावमा चन्द्रमा ग्रह रहँदा कृषि क्षेत्रमा विशेष अभिरुचि बन्नेछ। सहोदरका व्यक्ति भनेको साथीभाइको साथ सपोर्ट तपाईलाई आजको दिनमा राम्रो मिल्नेछ भने तपाईले आँट ताकेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत संलग्नता रहनेछ, साथ सपोर्ट मिल्नेछ, उत्साह जाग्नेछ र तपाईले जोखिमयुक्त काम कार्यलाई पनि आज सहज ढङ्गले पूर्ण गर्न सक्नुहुनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिहरू तपाईको प्रशंसामा अनि समर्थनमा जुट्ने अवस्था पनि देखिएको छ। त्यस कारणले आज तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने, कुनै पनि मौका मिल्यो भने अल्छी नगरेर नबस्नुहोस्। तपाई अलिकति जागरुक बनेर अगाडि बढ्नु र नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। अल्छी नगर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ अनि नेतृत्वगणको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ पक्ष तपाईलाई देखियो। त्यस कारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा आज उत्तिकै रूपमा तुल्य तुल्य साथ समर्थन मिल्ने र सम्बन्ध पनि निकट रहने अवस्था देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार हुनेछ र स्वास्थ्य सामान्य बन्दै जाने अवस्था पनि आजको दिनमा देखिएको छ। र तपाई कुम्भ राशि हुने जनहरूको खेलकुद क्षेत्रमा चालेका कदमहरू, राजनैतिक क्षेत्रमा चालेका कदमहरू र कलाकारिता क्षेत्रमा चालेका कदमहरू पनि आज सफल नै बन्नेछन्। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा थोरै दोधारेपन त रहन सक्दछ र पनि कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा तपाईले आज विशेष सफलताको योग बनेको छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने खाले समय पनि रहेको छ।
नयाँ काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई तपाईले मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। व्यवसाय तथा कृषिबाट मनज्ञ धन लाभ हुनेछ। सफलताले उत्साह जगाउनेछ। सानो प्रयत्नले पनि ठूला ठूला काम कार्यहरू बन्नेछन्। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, बोलीको भाव मानिन्छ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सकिनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ। त्यस्तै गरी अचल सम्पत्ति हेरिने भाव भएको हुनाले अचल सम्पत्तिमा अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा तपाईले फाइदा उठाउन पनि सक्नुहुनेछ। धार्मिक गतिविधिमा संलग्नता जनाइनेछ। कुनै पनि व्यक्तिसँग तपाईले पार्टनरसिपमा काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत राम्रो आय आर्जन हुने अवस्था आजको दिनमा देखिएको छ। कामको सिलसिलामा छोटो चरित्र यात्राको अवसर समेत मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा थोरै अल्छीपना भने देखिन सक्दछ। भइहाल्छ नि, गरिहाल्छु नि भन्दा भन्दै मौका फुत्कन्छ कि भन्ने अवस्था देखियो। अलिकति जागरुक बनेर अगाडि बढ्नुहोस्। समयले भने तपाईलाई साथ सपोर्ट दिइरहेको अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा थोरै अल्छीपना देखियो। जागरुकताका साथ आफ्ना योजनाहरूलाई काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झट त बिहोर्नु पर्दछ र पनि तपाईँ इमान्दारीपूर्वक अगाडि बढ्नुभयो भने त्यो झन्झटलाई टुङ्गो लगाउन सक्नुहुन्छ र नयाँ जिम्मेवारीका साथ अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ अनि आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखियो। नयाँ नयाँ अवसरहरू जुट्ने अवस्था देखियो। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै असन्तुष्टिपन देखा पर्न सक्दछ। तपाईँ आफू लचिलो बन्नुहोस्, पहल गर्नुहोस्, सम्बन्ध निकट बन्दै जानेछ भने स्वास्थ्य अवस्थामा थोरै अल्छीपना देखियो, अल्छीपना त्याग्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो प्रतिभा देखाएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने अवस्था देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोस् र त्यहाँ आउने अल बटनमा क्लिक गर्नुहोस् भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।